अटिजम भएका बालबालिकाहरु चाहिँ बढी जिनियस अथवा कुनै कुरामा बढी प्रतिभावान् पनि हुन्छन् भनिन्छ डाक्टर साहब, के यो साँचो हो डाक्टर साहब?
हो, सो कोही कोही अटिजम भएका बालबालिकाहरु अलि ठुलो हुँदै गएपछि या किशोर किशोरी अवस्थामा या इभन 6-7 वर्षमा नै उहाँहरूमा चाहिँ एउटा सिप चाहिँ अत्याधिक मात्रामा विकसित भएको हामीले देख्छौँ कहिलेकाहीँ, त्यसलाई साभेन्ट स्किल भन्छौँ कि। सो कसै कसै चाहिँ उहाँहरूको मेमोरी एकदमै सार्प हुन्छ होइन, क्यालेन्डरमा अब जस्तै मानौँ हामीले 2070 साल माघ 3 गते होइन कुन बार हो भन्दा ठ्याक्कै भनिदिन्छ, त्यो चाहिँ एक्स्ट्रा अर्डिनरी स्किल भयो। कसैको चाहिँ अब पेन्टिङ एकदमै राम्रो पेन्टिङ गर्ने होइन, कसैको चाहिँ अब यो इलेक्ट्रिकल अप्लायन्सहरू होइन योहरू चाहिँ जोड्ने बनाउने, सो त्यस्तो किसिमको चाहिँ कोही कोहीलाई हुन्छ है, यो चाहिँ फेरि सबैलाई हुँदैन। कोहीको चाहिँ गणितमा एकदमै म्याथमेटिक्समा एकदमै सार्प स्किल्सहरू हुने, पत्याउनै नसक्ने, कोही चाहिँ जियोग्राफी, कोही चाहिँ हिस्ट्री विषयवस्तु लिएर उहाँहरूसँग एकदम अत्याधिक नै त्यसको नलेजहरू हुने होइन। कोही मैले नै देखेको छु, कोही एकजना हुनुहुन्थ्यो 8-9 वर्षको, उहाँलाई गाडीको बारेमा सोध्दैन सबै गाडीको डिस्क्रिप्सन दिनुहुन्छ होइन, भोल्क्सव्यागन, फोर्ड, यो किसिमको, यसको लोगो यस्तो हो, यसको यो हुन्छ, तर त्यो चाहिँ त्यही एउटा कुरामा मात्रै सीमित चाहिँ रहने हुन्छ। सो त्यस्तो पनि हुने चाहिँ गर्दछ।